Okay, good evening everybody. आज चाहिँ हाम्रो 22nd class हैन, र आज चाहिँ मार्केटमा चाहिँ राम्रै करेक्सन आएको छ। स्टार्टिङमै, मार्केटको स्टार्टिङमै अब केही मिनटमै बुझाइदिएको थियो, 15 मिनट भित्रैमै यो स्टार्टिङ नै बुझाइदिएको थियो कतातिर मार्केट जान्छ भनेर। सो राम्रै करेक्सन आएको छ हैन। यस्तो बढिरहेको मार्केटमा 20 पोइन्ट झर्नु भनेको त्यो राम्रै हो। ओके, सो करेक्सन राम्रै आएको छ र आज यहाँ कारोबार हेर्नुहोस्, गजबको कारोबार भएको छ, लास्टै गजबको कारोबार भएको छ, 19 अर्बको कारोबार भएको छ। भनेपछि यो सानोतिनो कारोबार होइन, यो लास्ट 3 इयर्सको हाइएस्ट कारोबार हो। 19 अर्बको कारोबार हो। 19 अर्ब 60 करोडको कारोबार भनेको झन्डै झन्डै लगभग अब 40 करोड अझ थप्यो भने 20 करोड नै भइहाल्यो। त्यही भएर यो गजबको कारोबार हो र यो मार्केट एभरेजमा माथि जान्छ र आजको दिनमा सप्लाई राम्रोले गरेको छ होइन, किनकि 19 अर्बमा धेरैले सप्लाई गरेको छ। त्यही भएर मार्केट सुरुमै तल डाउन गएको थियो, तर धेरै मार्केट स्पिडले तान्यो, एकदम स्पिडले तान्यो, धेरैले चाहिँ मार्केटलाई माथि पुर्याइदियो र त्यसपछि अन्तिममा चाहिँ हामीले सुरुमै फिगर आउट गरेको थियौँ बिहानै नै कि आज चाहिँ मार्केटमा करेक्सन आउँछ र मेबी भोलि पनि आउन सक्छ। यस, भोलि पनि आउन सक्छ र यो करेक्सन मेबी 2-3 दिन आयो भने ओभरअल एभरेजमा मार्केट चाहिँ बढ्छ। ओभरअल मार्केटमा चार्म आएको छ। यो कसैले के बेचेको छ भने किन्ने मान्छे पनि छन्। 19 अर्ब 60 करोडको कसैले बेचेको छ भने त्यति नै किन्ने मान्छे पनि छन्। यस, किन्ने मान्छे पनि छन्, त्यतिको किनेको पनि छ है। त्यही भएर हामीले सप्लाईतर्फ नजाने। सप्लाई त अभियसली जसको प्रफिट भइरहेको छ तिनीहरूले त सप्लाई गर्छ, तर यो करेक्सनमा एउटा पोइन्टमा गएर करेक्सन रोकिन्छ र त्यहाँ गएर चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ। ओके, त्यही भएर यदि बिस्तार बिस्तारमा करेक्सन यदि झट्ट रोकियो भने चाहिँ होइन, या हल्का स्लो भयो भने करेक्सन, त्यहाँ चाहिँ हामीले बाई गर्नुपर्छ। ओभरअल एभरेजमा मार्केटको राम्रो चाम देखिएको छ। अब के म्याजिक हेरौँ हामीले, हिस्ट्री हिजो रिपिट हुन्छ भनेर हामीले भनेको थियौँ। हिजो हामीले के भनेको थियौँ? हिस्ट्री रिपिट हुन्छ। यस, याद छ सबैलाई? टेक्निकल एनालाइसिसले के भन्छ? हिस्ट्री जहिले पनि रिपिट हुन्छ। याद छ? हिजो हामीले त्यही कुरा गरेको थियौँ। यस, अब यहाँ हेर्नुहोस् है, हिस्ट्री रिपिट भएको छ। हिजो जहाँ मार्केट क्लोज भएको थियो, हिजो जहाँ मार्केट क्लोज भएको थियो त्यो हेर्नुहोस् है। म एउटा लाइन तान्छु है, रेजिस्टेन्स लाइन या एउटा लाइन तान्छु। हिजो मार्केट जहाँ क्लोज भएको थियो त्यहाँ एउटा लाइन तान्छु। ओके, यो लाइन भनेको कसरी तानिन्छ त्यो म सिकाउँछु हैन। यहाँ हिजो मार्केट क्लोज भएको थियो नि, यसको स्ट्रेट लाइन तानौँ है, यहाँ स्ट्रेट लाइन तानौँ, हल्का माथि तल हुन सक्छ। ओके, सो यहाँ हेर्नुहोस्, एउटा लाइन ताने मैले। अब यहाँ हेर्नुहोस् है, हिस्ट्री is mysterious. के यही लाइनबाट मार्केट यहाँ पनि फर्केको छ? यो सुरुमा स्टार्टिङ पोइन्टमा हेर्नुहोस्, मार्केट यही लाइनबाट टच गरेर फर्केको छ। हिजोको यो लाइन हेर्नुहोस्, हिजो जहाँ क्लोज भएको थियो त्यहाँको कुरा म गर्दैछु होइन। ओहो, कहाँ गयो? यहाँ हिजो क्लोज भएको थियो मार्केट, ठ्याक्कै हल्का माथि भयो यो होइन, हल्का माथि भयो, हल्का तल गरौँ यसलाई। ठिक छ, यो तल अहिले नहुने, तर जे होस् बुझिहाल्नुहुन्छ, हल्का माथि मात्र भएको छ। त्यही भएर यही लाइनमा टच गरेर के पहिला पनि मार्केट झरेको छ। यो हिजोको आजको लाइनमा हामीले क्लोज गरेको छौँ होइन, आज मार्केट बढेर त्यहाँबाट त्यो भएको थियो है, त्यही भएर हल्का माथि भएको छ यो लाइन। म हल्का तलै तानौँ कि क्या, यो धेरै दिनपछि रिपिट भएको छ, त्यही भएर ल हल्का तल गरेँ मैले, एकैछिन ल। यो स्ट्रेट लाइन यो धेरै 3 वर्षको ग्यापमा देखाएपछि अलि त्यो हुन्छ क्या, एकैछिन। यहाँ हेर्नुहोस् ल, एउटा स्ट्रेट लाइन भयो होइन। यो ब्लू लाइन भनेको के हिजोको क्लोजिङ लाइन हो। यो ब्लू लाइन भनेको सबैले हेरिराख्नु भएको छ, हिजोको क्लोजिङ लाइन हो। यस, हिजोको क्लोजिङ लाइन, हिजोको मार्केट अलि जुम गरेर देखाउँछु म। यो हिजोको हल्का माथि भएको छ, हिजोको क्लोजिङ लाइन हो। यही लाइनमा हामीले के भनेको छौँ, हिस्ट्री जहिले पनि रिपिट हुन्छ। एउटा पोइन्टमा पुगेर यदि पहिला मार्केट झरेको छ भने 2 वर्ष कटोस्, 3 वर्ष कटोस्, 10 वर्ष कटोस्, 20 वर्ष कटोस्, हिस्ट्री रिपिट हुन्छ। त्यही भएर यही लाइनमा हेर्नुहोस् है, यही लाइनमा पहिला पुगेर मार्केट झरेको होला। टेक्निकल एनालाइसिसले एक्ज्याक्टली काम गर्छ। यहाँ हेर्नुहोस्, के मार्केट यही लाइनमा पुगेर पहिला झरेको छ? यस, यो ठाउँमा हेर्नुहोस्, मार्केट यही लाइनलाई टच गरेर ठ्याक्क झरेको छ, यतिको करेक्सन आएको छ। यस, यहाँ हेर्नुहोस्, करेक्सन आएको छ, मार्केट यही लाइनमा पुगेर ठ्याक्क यहाँ पुगेर, यहाँ हेर्नुहोस् मार्केट यहाँ पुगेर झरेर यहाँसम्म करेक्सन आएको छ, हो कि होइन? कमन एभ्रिबडी, छिटो। यहाँ पनि करेक्सन आएको छ, यता पनि करेक्सन आएको छ। ओके, त्यही भएर हिस्ट्री जहिले पनि रिपिट हुन्छ हैन। र यता पनि मार्केट ठ्याक्क यो लाइनमा जहिले पनि हल्का माथि तल भइरहेको छ। यहाँ पनि हेर्नुहोस् मार्केट यता, यहाँ पनि मार्केट ठ्याक्क बढ्न खोजेको छ, तर यही लाइनमा पुगेर मार्केट झरेको पनि छ। त्यही भएर हिस्ट्री जहिले पनि रिपिट हुन्छ, हिस्ट्री जहिले पनि रिपिट हुन्छ। एकचोटि सबैले भन्नुहोस्, हिस्ट्री के हुन्छ रे? हिस्ट्री के हुन्छ? यो लाइनमा स्ट्रेटमा हेऱ्यो भने जहिले पनि मान्छे कन्फ्युज छ कि यो लाइनमा है, कसैले बेचेको छ, कसैले किनेको छ, मान्छे भनेको कन्फ्युज छ है। त्यही भएर ओके, त्यही भएर हिस्ट्री जहिले पनि रिपिट हुन्छ। म्याजिक हेर्नुभयो तपाईँहरूले टेक्निकल एनालाइसिसको, कस्तो ब्युटिफुल छ कि है। यो हिस्ट्री किन रिपिट हुन्छ एकचोटि मलाई सबैले भन्नुहोस्, हिस्ट्री किन रिपिट हुन्छ? किनकि टेक्निकल एनालाइसिस धेरैले युज गर्छ र धेरैले पत्याउँछ कि यहाँ पोइन्टमा पुगेर पहिला मार्केट झरेको छ भने अब फेरि झर्छ भनेर हुन्छ र त्यही भएर हिस्ट्री रिपिट हुन्छ। तपाईँहरूले जसरी पनि विश्वास गर्दा हुन्छ, तर हिस्ट्री भनेको टेक्निकल एनालाइसिसमा एकदम इम्पोर्टेन्स हुन्छ र हिस्ट्री रिपिट हुन्छ। ओके, लाइन जहिले पनि वान डे अगाडिबाट तान्ने हो होइन, वान डे अगाडिबाट तान्ने होइन, यसरी जहाँबाट तपाईँलाई मार्केट रिपिट हुन्छ जस्तो लागिरहेको छ त्यहाँबाट लाइन तान्ने। ओके, जसरी यसरी हेर्दाखेरि मार्केट यहाँ यो ब्लू लाइन जुन मैले तानेको छु त्यो ठ्याक्क त्यहाँबाट हेरिन्छ कि नै, कतिचोटि मार्केट त्यहाँबाट चाहिँ रिपिट भएको छ या मार्केट त्यहाँ गएर कन्फ्युज भएको छ। यहाँ पनि हेर्नुहोस् होइन, ठ्याक्क यो पोइन्टमा हेर्नुहोस्, मार्केट यहाँ पनि यो लाइनमा ठ्याक्क टच गर्यो, ठ्याक्क टच गरेर। यो हिस्ट्री भनेको मिस्ट्री हुँदैन, हिस्ट्री भनेको रिपिट हुन्छ, हो कि होइन? त्यही भएर यो कुनै जादु होइन, यो भनेको म्याथमेटिकल हो। ओके, म्याथमेटिकल भनेको हिस्ट्री जहिले पनि रिपिट हुन्छ। पहिला यो पोइन्टमा पुगेर मार्केटमा सप्लाई आएको छ भने फेरि त्यही पोइन्टमा पुगेर मार्केटमा फेरि सप्लाई आउने डर हुन्छ। ओके, त्यही भएर होइन 2021मा 19 अप्रिलमा यो कुरा भएको थियो, त्यही भएर हिस्ट्री फेरि रिपिट भएको छ। ओके, त्यही भएर कुरा बुझ्नुभयो होइन। 70% जति टाइम्स हामीले प्रिडिक्ट गर्न सक्छौँ कि अब 100% टाइम गर्न सकिँदैन, त्यो त भगवान्ले पनि गर्न सक्दैन होइन, यदि भगवान् छ भने होइन। तर 70 कि त भगवान्ले त गर्न सकिहाल्छ, छोडौँ भगवान्लाई बिचमा किन ल्याउने होइन। त्यही भएर हिस्ट्री जहिले पनि रिपिट हुन्छ। ओके, अब तपाईँहरूलाई हिस्ट्रीको कुरा मैले भनिहालेँ है, त्यही भएर टेक्निकल एनालाइसिसले काम गर्छ, मजाले सिक्नुहोस्। अब त्यही भएर है, अब हामीले रेजिस्टेन्स र सपोर्टको कुरा आज सिक्नेछौँ। ओके, यति कुरा हेरिहाल्नुभयो मार्केटमा होइन, जुन कुरा हिजो हामीले गरेको थियो त तपाईँको मार्केटमा घरिघरि भइरहेको छ होइन। र यहाँ तलचोटि त यो चार्ट हेर्ने बित्तिकै एउटै लाइन जस्तो भइरहेको छ होइन, एउटै लाइनमा माथि एउटै लाइनमा तल भयो, त्यो ठ्याक्क यो 2200को लाइनतिर ठ्याक्क माथिको लाइन छ, 1800को लाइनतिर तलको लाइन छ। त्यही भएर यहाँ त झन् कतिचोटि रिपिट भएको छ, कतिचोटि रिपिट भएको छ यहाँ तलतिर। आज झन् मार्केट बढिसकेपछि यता पनि हिस्ट्री रिपिट भएको छ। मार्केट जहिलेको पनि होस् हिस्ट्री जहिले पनि रिपिट नै हुन्छ। ओके, सो हामीले फेरि ब्याक टु टपिक आऊँ है, र आज हामीले तपाईँलाई रेजिस्टेन्स र सपोर्टको लेभलको कुरा गर्छौँ। ओके, यस 22 र 1800को खुब खेलियो होइन। अब आज हामीले रेजिस्टेन्स र सपोर्टको कुरा गर्छौँ र रेजिस्टेन्स र सपोर्टको कुरा गर्दा गर्दै ब्रेकआउटको कुरा गर्छौँ, ब्रेकडाउनको कुरा गर्छौँ, ग्याप अप ओपनिङको कुरा गर्छौँ, ग्याप डाउन ओपनिङको कुरा गर्छौँ। सो रेडी हुनुहुन्छ सबैजना? रेडी हुनुहुन्छ? एकदम इम्पोर्टेन्ट टपिक हो। आज अलि स्पिडमा जान्छु र अलि चाहिँ क्लास चाहिँ अलि चाँडै सकाउँछु। ओके है, क्लास चाहिँ अलि चाँडै सकाउँछु। ओके, ठिक छ है। अब यहाँ हेर्नुहोस् है, मार्केटमा अप ट्रेन्ड र डाउन ट्रेन्ड तपाईँलाई थाहा हुनुपर्छ। मार्केटमा अप ट्रेन्ड कति बेला भनिन्छ र मार्केटमा डाउन ट्रेन्ड भनेको कति बेला भनिन्छ? कुनै पनि मार्केट होइन, अप ट्रेन्ड भनेको के? अप ट्रेन्ड भनेको के? मार्केटमा अप ट्रेन्ड भनेको के हो? अप ट्रेन्ड भनेको के हो मार्केटमा? अप ट्रेन्ड भनेको बुलिस हो, माथि गइरहेको मार्केटलाई के भन्छ? अप ट्रेन्ड। मार्केट अप ट्रेन्डमा छ भनेर भनिन्छ। यस अप ट्रेन्ड माथि गइरहेकोलाई के भन्छ? अपतिर गइरहेको छ, अपमा ट्रेन्डिङ भइरहेको छ। ट्रेन्डिङ कतातिर गइरहेको छ? अपतिर गइरहेको छ, त्यसलाई के भन्छ हामीले? अप ट्रेन्ड भन्छौँ। ओके, किन? किनकि ट्रेन्ड, मार्केटको ट्रेन्ड कस्तो छ? मार्केटको ट्रेन्ड भनेको माथितिर छ, त्यही भएर अप ट्रेन्ड भन्छौँ। सबै चिज कन्सेप्टसँग रिलेटेड छ, नाम पनि, नाम बुझ्यो भने हामीले लगभग धेरै कुराहरू बुझिहाल्छौँ, त्यही भएर। ओके, त्यही भएर र डाउन ट्रेन्ड भनेको मार्केट यदि डाउन ट्रेन्ड, मार्केटको ट्रेन्ड यदि डाउनतिर गइरहेको छ भने त्यसलाई डाउन ट्रेन्ड भनिन्छ। ओके है, डाउन ट्रेन्ड। र अर्को हुन्छ साइडवेज मार्केट। साइडवेज मार्केट भनेको मार्केट साइडतिर कहिले माथि कहिले तल, कहिले माथि कहिले तल भइरहेको छ भने त्यसलाई के भन्छ? Sideways market. Okay, sideways market है। यति कुरा बुझ्नुभयो, up trend, down trend, sideways. अब यही कुरामा अप ट्रेन्ड भनेको के? जहिले पनि सिधै यो स्ट्रेट लाइनमा हुन्छ अप, कहिले पनि मार्केट भनेको के स्ट्रेट लाइनमा हुन्छ? हुँदैन कहिले पनि होइन। त्यो मान्छेको हार्टबिट भनेको जहिले पनि माथि तल माथि तल माथि तल माथि तल हुन्छ नि, मार्केट पनि त्यसै नै ट्रेन्डमा जाने हो। जस्तै इक्जाम्पलको लागि यदि यो मार्केट छ अप ट्रेन्डमा छ भने मार्केट कहिले पनि यसरी स्ट्रेट जाँदैन। ओके, स्ट्रेट यसरी कहिले पनि मार्केट जाँदैन, कहिले पनि जाँदैन है। कसैले बाई गरिरहेको छ नि, सप्लाई पनि कसैले गरिरहेको हुन्छ, त्यही भएर मार्केट अप ट्रेन्डमा जानै सक्दैन। ओके, त्यही भएर मार्केट जहिले पनि माथि गइरहेको छ नि, एकछिन माथि, फेरि हल्का तल, फेरि अलि माथि, फेरि हल्का तल, फेरि अझ त्योभन्दा पनि माथि, पहिलाको माथिभन्दा पनि माथि, फेरि हल्का तल, फेरि अझ पहिलाको माथिभन्दा पनि तल, होइन? यसरी मार्केट अप ट्रेन्डमा जान्छ। कुरा बुझ्नुभयो? या तपाईँको धेरै यो त अलि स्पिडमा अप ट्रेन्ड भयो, यदि यस्तै छ भने बिस्तारै बिस्तारै पनि अप ट्रेन्डतिर गइरहेको हुन्छ यसरी यसरी। कुरा बुझ्नुभयो? अप ट्रेन्ड कसलाई भन्छ? अप ट्रेन्डको मार्केट भनेको माथितिर गइरहेको छ। ओके है, अप ट्रेन्डको मार्केट भनेको माथितिर गइरहेको छ। अलि म आफूलाई बुझाउने तरिकाले भन्छु, यो चार्ट बनाउँछु, त्यही भएर अलि बुझाउन सजिलो हुन्छ। अप ट्रेन्ड भनेको मार्केट माथितिर गइरहेको छ। ओके, यो भयो अप ट्रेन्डवाला। ओके, ठिक छ, यो अप ट्रेन्ड मार्केट भयो। त्यसपछि डाउन ट्रेन्ड भनेको मार्केट तलतिर गइरहेको छ। डाउन ट्रेन्ड भनेको मार्केट माथिबाट तलतिर गइरहेको छ। यो चार्ट पनि राम्रै बनाउँछु। ओके, यसलाई भन्छ डाउन ट्रेन्ड मार्केट, यदि मार्केट तलतिर गइरहेको छ भने है। डाउन ट्रेन्ड भनेको पहिलाको लोवर भन्दा अझ लो, त्यसपछि फेरि मार्केट पहिलाको लो भन्दा पनि फेरि अझ लो। ओके, यसलाई भन्छ डाउन ट्रेन्ड। र यो भनेको पहिलाको अप भन्दा अझ अप, होइन, यो अप भन्दा फेरि पछि अप भएको छ नि, त्योभन्दा पनि पहिलाको अप भन्दा पनि अप गएको हुन्छ। त्यसपछि योभन्दा पनि पहिलाको अप भन्दा अझ अप गएको हुन्छ। ट्रेन्डिङ कतातिर गइरहेको छ? माथितिर गइरहेको छ। ओके, र साइडवेज मार्केट भनेको मार्केट कहिले माथि कहिले तल, कहिले माथि कहिले तल, यसलाई भन्छ साइडवेज मार्केट। ओके, यति कुरा बुझ्नुभयो सबैले? यति कुरा बुझ्नुभयो हैन? यो अलि म रफमा गरिरहेको छु, तपाईँहरूले बुझ्नुहुन्छ, चार्ट हेरेर बुझ्नुहुन्छ हैन? ओके, कमन एभ्रिबडी, के बुझ्नुहुन्छ सबैले? खोइ सबैजना, खोइ नेट चलेको छैन के छ? यस, बुझिराख्नु भएको छ। ओके, ठिक छ है। ओके, अब यहाँ हेर्नुहोस् है, यो अप ट्रेन्ड र डाउन ट्रेन्डमा हामीले रेजिस्टेन्स र सपोर्ट लाइन तान्नुपर्ने हुन्छ। रेजिस्टेन्स लाइन भनेको हैन, रेजिस्टेन्स लाइन माथिको लाइनलाई रेजिस्टेन्स लाइन भन्छ। कहाँ गएर मार्केट ठ्याक्क ठोकिन्छ र त्यसपछि रिजिस्ट भएर त्यसले पुल, त्यो पुस गर्छ, तलतिर पुस गर्छ। ओके, त्यसले के गर्छ? तलतिर पुस गर्छ, त्यसलाई भन्छ रेजिस्टेन्स। भन्नाले यो लाइनलाई कुनै पनि मार्केटले रिजिस्ट गर्न सक्दैन। यहाँ आएर मार्केट तल जान्छ, मार्केट बढिरहेछ बढिरहेछ बढिरहेछ, यो लाइनमा ठोक्यो भने रिजिस्ट गर्यो, फेरि यो मार्केटले लक्ष्मण रेखा, लक्ष्मण रेखा भनौँ न, लक्ष्मण रेखालाई क्रस गर्न नसक्ने लाइन होइन, या धेरै पटक क्रस नगर्न सक्ने लाइनलाई त्यसलाई भन्छ स्ट्रङ रेजिस्टेन्स। एकचोटि क्रस गर्न सकेन, फेरि मार्केट तल आयो, एकचोटिको रेजिस्टेन्स भयो, फेरि दोहोरोचोटि त्यही लाइनमा आएर फेरि रिजिस्ट गरेको छ भने अझ स्ट्रङ रेजिस्टेन्स भयो त्यो। ओके, त्यसलाई भन्छ रेजिस्टेन्स लाइन। भन्नाले त्यो रेजिस्टेन्स लाइन भनेको हामीले स्ट्रेट पनि तान्न सक्छौँ यदि होइन। साइडवेज मार्केटमा रेजिस्टेन्स लाइन भनेको के हो? साइडवेज मार्केटमा रेजिस्टेन्स लाइन भनेको, साइडवेज मार्केटमा रेजिस्टेन्स लाइन भनेको यस्तो। साइडवेज मार्केटमा त रेजिस्टेन्स लाइन भनेको यस्तो हो, हो कि होइन? हल्का यो एउटा लाइन त पुर्याउनु पर्यो नि त। रेजिस्टेन्स लाइन यसरी किन तानेको मैले स्ट्रेट? किनकि हिस्ट्री यहाँ रिपिट भएको छ, यहाँ रिपिट भएको छ, यहाँ रिपिट भएको छ, यहाँ रिपिट भएको छ, त्यही भएर सिधै स्ट्रेट लाइन मैले तानेको। जहाँ जहाँ रिपिट भएको छ त्यहाँ एउटा मैले लाइन देखिरहेको छु। यस, तपाईँहरूले पनि एउटा लाइन देख्नु भएको छ, एउटा स्ट्रेट लाइन नभए पनि के देखिराख्नु भएको छ? यहाँ कुनै लाइन छैन भने के तपाईँलाई थाहा छ यहाँ त रेजिस्टेन्स लाइन बनिरहेको छ भनेर? के हेरिराख्नु भएको छ? मेरो आँखाले नहेर्नुहोस्, आफ्नो आँखाले हेर्नुहोस्, के हेरिराख्नु भएको छ यहाँ एउटा स्ट्रेट लाइन बन्छ भनेर, होइन? किनकि मार्केट यहाँ आएर फेरि घरिघरि झरिरहेको छ, यस सबैले हेरिराख्नु भएको छ। यस, त्यही भएर हामीले एउटा लाइन तान्छौँ होइन, मार्केट कहाँ कहाँबाट हिस्ट्री रिपिट भएको छ, यसलाई भन्छ रेजिस्टेन्स लाइन। के भन्छ त्यसलाई? रेजिस्टेन्स लाइन भन्छ। अब त्यही तपाईँले तलतिर हेर्नुहोस्, के तल पनि त्यस्तो लाइन बन्न सक्छ कि ठ्याक्क त्यो लाइनमा टच गरेर मार्केट माथि पनि आइरहेको छ? यस, मार्केटले सपोर्ट पनि पाइरहेको छ, मार्केट ठ्याक्क त्यो लाइनमा टच गरेर मार्केट माथि गइरहेको, बाउन्स ब्याक भइरहेको छ। त्यसलाई भन्छ, यहाँ हेर्नुहोस् है, मार्केट यहाँ सपोर्ट लाइन पनि पाइरहेको छ, माथिको रेजिस्टेन्स त पाएको छ, तर फेरि तल आउँदाखेरि सपोर्ट पनि पाएको छ, त्यहाँ पुग्दाखेरि सपोर्ट पनि भइरहेको छ। त्यही भएर तलको लाइनलाई भन्छ सपोर्ट लाइन है, माथिको लाइनलाई भन्छ रेजिस्टेन्स लाइन। सबैजनाले अब बिस्तारै बिस्तारै धेरै क्लास भयो, अब स्पिडमा बुझ्नुपर्छ सबैजनाले। ओके, एकदम स्लोमा म भन्दिनँ, किनकि टेक्निकल एनालाइसिस भनेको टेक्निकल कुराहरू छ, त्यही भएर तपाईँहरूले अब धेरै टाइम दिँदिनँ होइन, किनकि मलाई लाग्दैन यो कुरा धेरै बुझ्न त्यति गाह्रो छ भनेर, त्यही भएर एकदम सजिलो भाषामा भनिरहेको छु, त्यही भएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। ओके, अब त्यसपछि मानौ यो त साइडवेज मार्केट भयो। अब सर त्यसो भए अप ट्रेन्डमा छ भने त के स्ट्रेट लाइन तान्न सकिन्छ? अप ट्रेन्डमा छ भने के रेजिस्टेन्स र सपोर्ट स्ट्रेट लाइनमा हुन्छ होला? अप ट्रेन्डमा मार्केट यसरी यसरी बढिरहेको छ, हामीले स्ट्रेट लाइन तान्यो भने त एउटा रेजिस्टेन्स पायो, अर्को रेजिस्टेन्सलाई अर्को तान्नुपर्ने हुन्छ, अर्को रेजिस्टेन्सलाई फेरि अर्को तान्नुपर्ने हुन्छ। हो कि होइन? हो कि होइन? त्यो कतिवटा रेजिस्टेन्स तान्ने है। त्यही भएर अप ट्रेन्ड मार्केटमा कसरी रेजिस्टेन्स तानिन्छ भनेपछि अप ट्रेन्ड मार्केटमा यहाँ हेर्नुहोस्, अप ट्रेन्ड मार्केट छ भने अप्पर अपरलाई सबलाई टच गर्दै जाने, अप्पर अपरलाई सबलाई टच गर्दै जाने। यो के रेजिस्टेन्स लाइन भयो? यो बिग्रियो, यो अलि होइन, यो अलि बुझ्नुहुन्छ होला है। यो के रेजिस्टेन्स लाइन भयो अप्पर लाइनको लागि। अप ट्रेन्डमा पनि गइरहेको छ भने कहाँ पुगेर रेजिस्ट गर्न सक्छ? अप ट्रेन्डमा पनि फेरि यस्तै हुन्छ है, मार्केट हिस्ट्री रिपिट हुन्छ, अप ट्रेन्डमा पनि, डाउन ट्रेन्डमा पनि, साइडवेजमा पनि। त्यही भएर यदि मार्केट अप ट्रेन्डमा छ भने यो स्ट्रेट लाइन जहाँसम्म छ फेरि यहाँ छोए, यहाँ पुगेर यो लाइनमा टच गरेर मार्केट झर्ने चान्स बढी हुन्छ। फेरि पुगेर यही लाइनमा क्रस गरेर मार्केट छोएर मार्केट त्यो डाउन हुने चान्स बढी हुन्छ। ओके, कुरा बुझ्नुभयो सबैले? भनेको कुरा बुझ्नुभयो होइन? मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि नै? यस, भन्न खोजेको कुरा बुझ्नुभयो? अप ट्रेन्डमा कसरी मार्केट तान्ने? रेजिस्टेन्स लाइन भनेको माथितिर जान्छ र जहिले पनि यो स्ट्रेट लाइन जहाँ जति माथिसम्म गइरहेको छ त्यहाँ पुगेर मार्केट यस त्यहाँ पुगेर मार्केट झर्ने चान्स हुन्छ। त्यही भएर अप ट्रेन्डमा मार्केट हामीले स्ट्रेट तान्छौँ। मानौ यो त अलि धेरै स्ट्रेट भयो, तर मार्केट यस्तो यस्तो छ भने मार्केट अलि त्यति स्ट्रेट छैन होइन। मानौ कि यसरी यसरी छ भने होइन, त्यसो भए हामीले कसरी तान्न सक्छौँ त? यसरी तान्न सक्छौँ। ओके, सबैले कुरा बुझ्नुहुन्छ होला। ओके, मलाई लाग्छ सबैले कुरा बुझ्नुहुन्छ। यसैको के हामीले सपोर्ट लाइन पनि तान्न सक्छौँ। रेजिस्टेन्स लाइन त भयो, सपोर्ट लाइन भनेको तलको तलको छुवाइदिने होइन, तल तलको लाइन छुवाइदिने र मार्केटमा यो रेजिस्टेन्स र सपोर्ट तपाईँले देख्नुहुन्छ, देख्नुहुन्छ तपाईँले। मार्केट जेनरली सधैँको चार्ट तपाईँले एनालाइसिस गर्न थाल्यो भने तपाईँले यो नताने पनि तपाईँको आँखाले ठ्याक्क क्याप्चर गर्छ, एहे यहाँ त सपोर्ट लाइन बने रहेछ, एहे यहाँ त रेजिस्टेन्स लाइन बन्यो। तपाईँको केही दिनको प्र्याक्टिसले यो तपाईँको आँखाले देख्न थाल्छ। लिटरली म जिस्केको होइन, लिटरली देख्न थाल्छ रेजिस्टेन्स लाइन कुन हो, सपोर्ट लाइन कुन हो भनेर। कुरा बुझ्नुभयो? यो केही दिन चार्ट तपाईँले एनालाइसिस गर्यो भने तपाईँले थाहा पाउनुहुन्छ, ए यो साइडवेज मार्केट रहेछ, ए यो अप ट्रेन्ड रहेछ, ए यो डाउन ट्रेन्ड रहेछ, रेजिस्टेन्स आएको रहेछ, सपोर्ट आएको रहेछ। तपाईँले चार्ट हेर्ने बित्तिकै होइन तपाईँले पत्ता लगाउनुहुन्छ। ओके, जस्तो इक्जाम्पलको लागि मैले तपाईँलाई अरू केही सिकाएको छैन, रेजिस्टेन्स र सपोर्ट मात्र सिकाएको छु। तपाईँलाई म यो मार्केट देखाउँदैछु, तपाईँले यति कुरा म देखाउँदैछु मार्केट होइन, मानौ यसरी गरेर देखाउँदैछु कि तपाईँले रेजिस्टेन्स र सपोर्ट यो मार्केटमा हेरिराख्नु भएको छ। तपाईँले रेजिस्टेन्स र सपोर्ट के आँखाले देखिरहेको छ, यहाँ त रेजिस्टेन्स भइरहेको छ, यहाँ त सपोर्ट लाइन भइरहेको छ भनेर होइन। हामीलाई रेजिस्टेन्स र सपोर्ट भनेको के हो थाहा भइसक्यो, तर साइडवेज मार्केट छ कि अप ट्रेन्ड मार्केट छ कि डाउन ट्रेन्ड मार्केट छ, यो ड्युरेसनमा हेर्नुहोस्, जुन ड्युरेसनको मैले स्क्रिनमा राखेको छु अलि बुझिने गरी होइन। यो साइडवेज मार्केट छ, डाउन ट्रेन्ड मार्केट छ, अप ट्रेन्डमा साइडवेज मार्केट छ। एकदम सही भन्नुभयो। लास्ट 3 वर्ष भनेको यो साइडवेज मार्केट छ र एउटा रेजिस्टेन्स पोइन्ट बनिरहेको छ, एउटा सपोर्ट पोइन्ट बनिरहेको छ, हो कि होइन? एउटा रेजिस्टेन्स पोइन्ट बनिरहेको छ, एउटा सपोर्ट पोइन्ट बनिरहेको छ। तर यसको मिसअन्डरस्टुड यसरी नगर्ने कि सर जहिले पनि रेजिस्टेन्समै आएर मार्केट तल झर्छ र जहिले पनि माथिबाट तल झऱ्यो भने सपोर्टसम्मै आउँछ, यो मिसकन्सेप्सन नराख्ने। के मिसकन्सेप्सन नराख्ने? सर यदि रेजिस्टेन्स र सपोर्ट हामीले हेरिरहेको छौँ भने मार्केट जहिले पनि माथि गयो भने रेजिस्टेन्ससम्म आउनुपर्छ र मार्केट जहिले पनि तल गयो भने सपोर्टसम्म आउनुपर्छ। त्यो कुरा हामीले मिसकन्सेप्सन त्यो गरेकै होइन, होइन? मार्केट बिचबाट पनि फर्किन सक्छ। एउटै यो त स्ट्रङ रेजिस्टेन्स तपाईँले हेरिराख्नु भएको छ, यहाँ माथि भनेको टुप्पोमा तपाईँले के हेरिराख्नु भएको छ? Strong resistance. तर यो बिचको पोइन्टमा पनि यता यता पनि रेजिस्टेन्स छ, हो कि होइन? यता यता पनि रेजिस्टेन्स छ, बिच बिचमा पनि मार्केट यहाँ पनि रेजिस्टेन्स छ। यहाँ हेर्नुहोस्, यहाँ पनि के रेजिस्टेन्स हेरिराख्नु भएको छ? मार्केट एउटा लाइनमा रिपिट भइरहेको छ। यस, यहाँ अलि तल जुम गर्दा पनि अलि सर्ट ड्युरेसनको मार्केट तपाईँले देखाइरहेको छ। यहाँ पनि तपाईँले रेजिस्टेन्स लाइन तान्न सक्नुहुन्छ, स्ट्रेट लाइन। यस, यहाँ पनि तान्न सक्नुहुन्छ कि नै? यस, मजाले तान्न सक्नुहुन्छ। त्यही भएर सर्ट ड्युरेसनमा पनि रेजिस्टेन्स बन्छ, लङ ड्युरेसनमा पनि रेजिस्टेन्स बन्छ, सर्ट ड्युरेसनमा पनि सपोर्ट बन्छ, लङ ड्युरेसनमा पनि सपोर्ट बन्छ। कुरा बुझ्नुभयो? एउटैचोटि लङ ड्युरेसनको लागि मात्र रेजिस्टेन्स र सपोर्ट हुँदैन। सर्ट टर्म ट्रेडिङ गर्नको लागि मान्छेहरूले 2-2 मिनटको, 3-3 मिनटको, 5-5 मिनटको रेजिस्टेन्स र सपोर्ट लिन्छ। कुरा बुझ्नुभयो? यहाँ त इन्ट्राडे हुँदैन। इन्डियामा जब इन्ट्राडे हामीले गर्थ्यौँ सुरु सुरुमा, म इन्डियामा बस्दाखेरि सेयर मार्केट भनेको उतैबाट मैले सिकेको है। सो त्यहाँ इन्ट्राडे गर्दाखेरि हरेक 2-2 मिनटको, 3-3 मिनटको, 4-4 मिनटको रेजिस्टेन्स र सपोर्ट हेरिन्थ्यो। यहाँ 2 मिनटमा मार्केट रिपिट भयो। त्यहाँ त इन्ट्राडेमा विदिन सेकेन्ड विदिन सेकेन्ड तपाईँले राम्रो प्रफिट कमाउन सक्नु। एक मिनटमा तपाईँले 4000 प्रफिट, 5000 प्रफिट एउटा ट्रेडमा मजाले कमाउन सक्नुहुन्छ। ओके, त्यही भएर इन्ट्राडे त्यस्तो रमाइलो हुन्छ। यदि फेरि पैसा पनि लास्टै डुब्छ, यदि तपाईँलाई ट्रेड गर्न आउँदैन पैसा पनि राम्रो डुब्छ मजाले, जिन्दगीभरको कमाइ जान सक्छ मजाले आनन्दले है। त्यही भएर यदि तपाईँले राम्ररी ट्रेड गर्न जान्नुहुन्न भने राम्रो पैसा डुबाउनुहुन्छ इन्ट्राडेमा। त्यही भएर एक दिनमै जस्तै तपाईँसँग कुनै पनि सेयर छैन भने तपाईँले बेच्न पाउनुहुन्छ र केही दिन, केही बेरपछि, 1-2 मिनटपछि, 4 मिनटपछि, 5 मिनटपछि या डेको इन्ट्राडे भनेको विदिन डे के विदिन डे तपाईँले बेचेको सेयर्स किनेर फर्काउन सक्नुहुन्छ, डेलिभरी लिनु पर्दैन है। र यदि तपाईँले किन्नु भएको छ भने त्यो किनेको सेयर्स तपाईँले लास्टमा गएर विदिन डे बेच्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको डिम्याट एकाउन्टमा सेयर्स आउन पर्दैन। ओके है, कसले कल गरिरहेको छ क्लास टाइममा फेरि? ओके, कुरा बुझ्नुभयो, सपोर्ट रेजिस्टेन्सको कुरा बुझ्नुभयो। मलाई अलि हतार छ, त्यही भएर म अलि छिटो छिटो गरिरहेको छु है। ओके, रेजिस्टेन्स सपोर्टको कुरा गर्नुभयो, सबैले बुझ्नुभयो रेजिस्टेन्स र सपोर्टको कुरा। यदि यो तल मार्केट तल झरिरहेको छ नि, यस्तो बेला कस्तो हुन्छ, ठ्याक्कै यसरी रेजिस्टेन्स तान्ने, डाउन ट्रेन्डमा यसरी तान्ने है, सपोर्ट पनि यहाँ तान्ने है। ओके, सबैले कुरा बुझ्नुभयो रेजिस्टेन्स र सपोर्टको? यस, त्यो अप ट्रेन्डको पनि गरिदिनु हुन्छ, अप ट्रेन्डको पनि म गरिदिन्छु। ओके, त्यो अप ट्रेन्डको कुनै मार्केटमा मैले निकालेर देखाइदिउँला। ओके है, ठिक छ। अब यति कुरा बुझ्नुभयो रेजिस्टेन्स र सपोर्टको। अब ब्रेकआउट र ब्रेकडाउनको कुरा गर्छौँ। ओके, अब ब्रेकआउट र ब्रेकडाउनको कुरा गर्छौँ। कसैलाई थाहा छ ब्रेकआउट र ब्रेकडाउन भनेको के हो? एनीबडी? कसैलाई थाहा छ ब्रेकआउट र ब्रेकडाउन भनेको के हो? थाहा छैन। एनीबडी थाहा छैन हैन? अब ब्रेकआउट र ब्रेकडाउन भनेको हेर्नुहोस् है, कुनै पनि रेजिस्टेन्स लाइनलाई यदि ब्रेक गरेर, कुनै पनि रेजिस्टेन्स लाइनले हामीलाई के भन्छ, रेजिस्टेन्स लाइनले भन्छ यो एउटा लक्ष्मण रेखा हो र यहाँ पुगेर मार्केट तल झर्छ हैन। यो पोइन्टले मार्केटलाई रिजिस्ट गर्छ, माथि बढ्न दिँदैन, यो लक्ष्मण रेखा क्रस हुन दिँदैन, त्यही भएर मार्केट तल झर्छ। अब कुनै यस्तो पोइन्ट आयो हैन जहाँ मार्केट रिपिट भइरहेको छैन, या यो रेजिस्टेन्स लाइन छ, मार्केट यहीँ 3-4 दिन यसरी चलिरहेको छ, रेजिस्टेन्स लाइनकै वरिपरि 3-4 दिन चलिरहेको छ। यदि एउटा स्ट्रङ रेजिस्टेन्स पोइन्ट छ भने जस्तो अप ट्रेन्डमा मार्केट आए पनि त्यो पोइन्टमा गएर हल्का सप्लाई आउँछ। एउटा कुरा ध्यानमा राख्नुहोस्, यदि स्ट्रङ रेजिस्टेन्स पोइन्ट छ भने जस्तो स्ट्रङ न्युज पनि होस् हैन, जस्तै अघिको मार्केटमा हामीले हेऱ्यौँ हैन, मार्केटमा न्युज राम्रो छ, प्रेसर राम्रो छ, डिमान्ड राम्रो छ, तर पनि यहाँ हामीले हिजोको मार्केट जहाँ क्लोज भएको थियो त्यहाँ हामीले के हेरेको छौँ, पहिला हिस्ट्रीमा कतै न कतै हिस्ट्रीमा त्यहाँबाट चाहिँ मार्केट फर्केको थियो, त्यहाँ सप्लाई आएको थियो। यस, यो अघि हामीले लाइन तानेको थियौँ नि त हैन, अघिको मार्केट यत्तेरिका यो चार्टै मिलाउन अलिक गाह्रो भइहाल्छ कि कहिलेकाहीँ। ओके, यहाँ हेरौँ, यो पढाइको स्पिड बिगारिदिन्छ है यो चार्टले कहिलेकाहीँ बिग्रियो भने है। त्यही भएर यहाँ हामीले एउटा रेजिस्टेन्स लाइन तान्यो भने, यहाँ हामीले एउटा ट्रेन्ड लाइन तान्यो भने, यो हिजो जहाँ मार्केट क्लोज भएको थियो हैन, यहाँबाट के मार्केट पहिला पनि रिपिट भएको छ, तल झरेको छ। यस, मार्केट हिजो जहाँ क्लोज भएको थियो त्यहाँबाट मार्केट पहिला पनि तल गएको छ, यस अभियसली गएको छ है। त्यही भएर एउटा पोइन्ट त्यहाँ आउँछ कि त्यो जस्तो स्ट्रङ न्युज भए पनि मार्केट त्यहाँ गएर फर्किन्छ, फर्किन्छ, कि त पज लिन्छ, कि त त्यस्तो यदि हल्का त पज लिन्छ मिल्छ, धेरै पज नलिए पनि कि त मार्केट 2-3 दिन त्यही लाइनको वरिपरि घुम्न सक्छ। यदि मार्केट ब्रेकआउट हुन लागेको छ भन्नाले रेजिस्टेन्स पोइन्टलाई लक्ष्मण रेखालाई पार गर्न लागेको छ। ब्रेकआउट भनेको लक्ष्मण रेखालाई पार गर्ने लाइन, जब मार्केट रेजिस्टेन्स लाइनले तोडफोड गरेर निस्क्यो त्यसलाई भन्छ ब्रेकआउट। र ब्रेकडाउन भनेको सपोर्ट लाइनलाई तोडफोड गरेर अझ तल गइरहेको छ त्यसलाई भन्छ ब्रेकडाउन। कुरा बुझ्नुभयो? ब्रेकआउट र ब्रेकडाउन भनेको त्यो लक्ष्मण रेखालाई पार गरिदिने। जस्तै इक्जाम्पलको लागि यो हाम्रो लागि रेजिस्टेन्स लाइन छ, रेजिस्टेन्स लाइनलाई हैन यो हाम्रो लागि अब हामीलाई थाहा छ कि मार्केट यही लाइनमा पुगेर स्ट्रेट लाइनमा पुग्यो भने यहाँबाट फेरि मार्केट झर्ने सम्भावना हुन्छ। तर भोलिको दिनमा मार्केट यहाँबाट गयो र त्यसपछि यहाँ 3-4 दिन घुम्यो र त्यसपछि ब्रेकआउट गरिदियो, माथि गइदियो, रेजिस्टेन्स लाइनको माथि गइदियो। यो स्ट्रेट लाइन भयो, स्ट्रेट लाइन हुँदैन मार्केट यसरी है, यसरी माथि गइदियो। ओके, यसलाई भन्छ ब्रेकआउट। लक्ष्मण रेखालाई पार गरिदिएकोलाई के भन्छ? ब्रेकआउट भन्छ। र यदि यो सपोर्ट लाइन छ, भोलि पछि फेरि आयो, फेरि आयो र यो सपोर्ट लाइनलाई पार गरिदियो, तल गइदियो, अझ तल गइदियो, यसलाई भन्छ ब्रेकडाउन। कुरा बुझ्नुभयो? ब्रेकआउट भनेको रेजिस्टेन्स लाइनलाई पार गरेर अझ माथि जानु, त्यसलाई भन्छ ब्रेकआउट। र ब्रेकडाउन भनेको यो सपोर्ट लाइनलाई तोडेर अझ तल जानु, त्यसलाई भन्छ ब्रेकडाउन। ब्रेकडाउन कस्तो बेला हुन सक्छ र ब्रेकआउट कस्तो बेला हुन सक्छ? कमन समान सबैजनाले, ब्रेकआउट कस्तो बेला मार्केटमा हुन सक्छ? मार्केटमा ब्रेकआउट कस्तो बेला हुन सक्छ? सेयर मार्केटमा ब्रेकआउट कस्तो बेला हुन सक्छ? कुनै पनि ट्रेन्डमा supply breakout, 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 breakout। Bullish market छ, बुलिस मार्केटको ब्रेकआउट रेजिस्टेन्सलाई क्रस, ओके, रेजिस्टेन्सलाई क्रस गरेर ब्रेकआउट हुन्छ। तर कस्तो बेला हुन सक्छ? मार्केटमा न्युज धेरै राम्रो छ, हो कि होइन? मार्केटमा न्युज धेरै राम्रो छ, यदि एउटा सप्लाई गर्ने पोइन्ट आएको छ, रेजिस्टेन्स पोइन्ट आएको छ, तर मार्केटमा न्युज फेभरेबल आइसक्यो, मार्केटमा न्युज राम्रो आएको छ, इन्ट्रेस्ट रेट कम भएको छ, कम्पनीहरूले राम्रो प्रफिट कमाएको छ, होइन, पोलिटिकल राम्रो स्टेबिलिटी भइरहेको छ, इकोनोमीमा ग्रोथ हुन थालेको छ भने मार्केटमा रेजिस्टेन्स पोइन्टमा पनि केही दिन, एक दुई दिन यति माथि तल होला, तर ब्रेकआउट गर्छ त्यो मार्केटमा, हो कि होइन? यदि मार्केटमा राम्रो न्युज छ, सबै चिज राम्रो छ भने के रेजिस्टेन्स पोइन्टलाई जहिले पनि रेजिस्ट गर्छ त? एउटा त पोइन्ट आउला नि, त्यो रेजिस्टलाई पार गर्ने एउटा त पोइन्ट आउँछ। कस्तो पोइन्ट होला त? मार्केटमा न्युज राम्रो आएको हुनुपर्छ, कम्पनीको प्रफिट राम्रो आएको हुनुपर्छ, पोलिटिकल स्टेबिलिटी हुनुपर्छ, इकोनोमीको ग्रोथ हुने चान्स, त्यो अपर्च्युनिटी आएको हुनुपर्छ। त्यस्तो बेला मार्केटमा ब्रेकआउट हुन्छ। ओके, कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, जस्तै यो 2200को लाइनलाई मार्केटमा ब्रेकआउट किन गर्यो? यो हामीले जहिले पनि पछिल्लो 3 वर्षदेखि जहिले पनि यो 2200को लाइनमा ब्रेकआउट गरिरहेको छौँ, होइन? यो लाइनमा भनौँ, यो लाइनमा हेर्नुहोस्, यो लाइनमा ब्रेकआउट गरेको छ जहिले पनि, होइन? यो लाइनलाई ब्रेकआउट किन गर्यो भन्नुहोस्? यो लाइनलाई टच गर्यो त फेरि तल झर्नु पर्ने थियो, तर किन ब्रेकआउट गर्यो? किन ब्रेकआउट गर्यो? ब्रेकआउट किन गर्यो? मार्केटमा न्युज राम्रो थियो, पोलिटिकल स्टाबिलिटी, अब सरकार आयो भने सेयर मार्केट त बुम बुम हुन्छ भनेर कुरा थियो नि त। विष्णु पौडेल आयो भने जहिले पनि हुन्छ, होइन? यस, त्यो इन्ट्रेस्ट रेट कम थियो, ब्याङ्कको इन्ट्रेस्ट रेट कम भएको थियो। त्यही भएर यहाँ हेर्नुहोस् है, मार्केटमा जहिले पनि बढेको छ, बढेको छ। केही दिन अगाडिदेखि नै सङ्केत थियो कि मार्केटमा राम्रो आउँछ। बिस्तारै बिस्तारै मान्छेहरूको कन्फिडेन्स बढ्दै थियो र जब यो लाइन छोयो, जब यो लाइन छोयो, के तपाईँले केही ग्याप हेरिराख्नु भएको छ? यो लाइनमा केही ग्याप हेरिराख्नु भएको छ? हरेक दिनको मार्केटमा ग्याप हेरिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ मार्केटमा क्लोज भएको, म एउटा स्क्रिनसट लिन्छु यसको अनि बुझाउँछु तपाईँलाई। कहाँ गयो यार स्क्रिन? खोइ, ए यहाँ छ। यहाँ हेर्नुहोस् है, हरेक मार्केट क्लोज यहाँ भएको छ एउटा मार्केट, त्यसपछि ओपन यहाँ भएको छ, यो मार्केट क्लोज यहाँ भएको छ, नेक्स्ट मार्केट ओपन यहाँ भएको छ। यस, जहिले पनि ग्याप छ मार्केटमा, क्लोजिङ पोइन्ट र ओपनिङ पोइन्टमा। जहिले यो मार्केट हेर्नुहोस्, यहाँ क्लोज भएको छ, ओपन नेक्स्ट डे यहाँ भएको छ। के ग्याप छ? हरेक दिन ग्याप छ क्लोजिङमा र ओपनिङमा। यसलाई भन्छ ग्याप अप ओपनिङ। यसलाई के भन्छ? ग्याप अप ओपनिङ भन्नाले मार्केट हिजो जहाँ क्लोज भएको थियो त्यहीँबाट ओपन हुँदैन, अझ माथि गएर ओपन हुन्छ। के त्यस्तो बेला के फेभरेबल न्युज छ? मार्केटमा न्युज राम्रो छ, त्यही भएर जस्तै हिजो 200मा क्लोज भएको थियो भने आज 200मा ओपन हुँदैन, आज 210मा ओपन भइदियो भनेपछि किन 210मा? डिमान्ड झन् बढ्यो होला, मार्केटमा झन् किन्ने मान्छे बढ्यो होला, होइन? फेभरेबल न्युज होला, हो कि होइन? त्यही भएर यसलाई भन्छ ग्याप अप ओपनिङ। र जहिले पनि पछिल्लो कति दिनदेखि, एक दिन, दुई दिन, 3 दिन, 3 दिनदेखि लगातार ग्याप अप ओपनिङ भइरहेको छ। यो दिन पनि ग्याप अप ओपनिङ भएको छ भनेपछि यसलाई भन्छ ब्रेकआउट। यो म्याक्सिमम यस्तो चान्समा जब लगातार 3-4 दिनदेखि ग्याप अप ओपनिङ भइरहेको छ, त्यस्तो बेला ब्रेकआउट हुन्छ, हुन्छ। त्यस्तो बेला ब्रेकआउट हुन्छ, हुन्छ। र जहिले पनि ब्रेकआउट भयो भने एकदम स्पिडमा हुन्छ। जहिले पनि ब्रेकआउट भयो भने के हुन्छ? जहिले पनि ग्याप अप ओपनिङको कारण ब्रेकआउट भइरहेको छ भने के हुन्छ? मार्केटमा स्पिड बढ्छ, स्पिडमा ब्रेकआउट हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर यहाँ हेर्नुहोस् है, के स्पिड समातेको छ यो मार्केटले। यहाँ हेर्नुहोस्, सिधै स्पिड समातेको छ यो मार्केटले है। यो ग्याप अप ओपनिङ क्या मजाले यहाँ स्पिड समातेको छ है। पहिलाको फिगर हेर्नुहोस् र अहिलेको फिगर हेर्नुहोस्, पहिलाको फिगर हेर्नुहोस्। यहाँ मैले अलिक स्ट्रङ गरेँ, यहाँ हेर्नुहोस् त के स्पिड समातेको छ यार, हो कि होइन? के स्पिड समातेको छ यसले, सिधै रकेट जस्तो माथि गएको छ। यस, जहिले पनि ग्याप अप ओपनिङ हुँदाखेरि के हुन्छ त? यहाँ हेर्नुहोस्, कति दिनदेखि ग्याप ओपनिङ भइरहेको थियो। ओ बाली, यहाँ हेर्नुहोस् त कति ह्युज ग्याप ओपनिङ भएको छ। यो लाइनमा हेर्नुहोस् कति ग्याप भएको छ, हो कि होइन? ह्युज ग्याप अप ओपनिङ भएको छ। त्यही भएर नेक्स्ट डेदेखि अझ थोरै थोरै ओपनिङ भएको छ। यहाँदेखि त यो लाइनदेखि, यो लाइन मैले भनेको कुरा ठ्याक्क ठ्याक्क बुझिराख्न यस्तो मजा आउँछ मार्केट एनालाइसिस गर्न, होइन? यो हल्का चार्टले मलाई साथ दिएन कि, यो चार्ट बिग्रिहाल्छ बेला बेला।
के नेट नचलेको कि यो चार्टै मेरो बिग्रिरहेको? हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, ओभरअल मार्केट हेर्नुहोस्। अब नर्मल चार्ट छ, स्पिड बढेको छ कि छैन? लास्टमा यहाँ हेर्नुहोस् के स्पिड छ यार यो मार्केट बढ्नुको, होइन? हरेक दिन मार्केट गजब चमत्कार देखाएको छ। त्यही भएर किन गजब चमत्कार देखाएको? ग्याप अप ओपनिङ केही दिनदेखि नै तपाईँलाई सिग्नल दिइरहेको छ। अब यहाँ हेर्नुहोस्, ग्याप अप ओपनिङ हेर्नु होला है, ग्याप अप ओपनिङलाई हल्का ध्यान दिनु होला र मार्केटलाई हेर्नु होला। ग्याप अप ओपनिङ अब बुझ्नुभयो, ग्याप अप ओपनिङ भनेको के हो? मार्केट हिजो जतिमा क्लोज भएको थियो त्योभन्दा अझ माथि गएर ओपन भएको छ नेक्स्ट डे। हरेक दिनको यहाँ हेर्नुहोस्, हरेक दिन ग्याप अप ओपनिङ भएको छ। लगभग मार्केटमा तपाईँले अलि जुम गरेर हेऱ्यो भने यहाँ तल तल हेऱ्यो भने त बिचमा ग्याप छँदैछ, बिचमा थोरै थोरै ग्याप छ। यहाँ यता मार्केटमा पनि हेर्नुहोस्, यहाँ ग्याप छ, त्यसपछि यहाँ ग्याप छ, त्यसपछि यहाँ त झन् ठुलो ग्याप छ होइन, त्यसपछि यहाँ हल्का करेक्सन आएको छ, त्यसपछि यहाँ पनि थोरै ग्याप छ, यहाँ पनि थोरै ग्याप छ। सो ग्याप अप ओपनिङ हुँदै गइरहेको छ है। त्यही भएर क्या मजाले यहाँ त झन् हेर्नुहोस् क्या मजाको हिजोको ग्याप अप ओपनिङ थियो यार है। त्यही भएर ग्याप अप ओपनिङ भएर यहाँ है, यहाँ एउटा रेजिस्टेन्स पोइन्ट थियो, त्यही भएर मार्केटमा रेजिस्ट गरेको छ। अब यसको मतलब यो होइन कि एकदमै तलसम्म आउँछ, यसको मतलब यो होइन। मार्केटमा यदि यही लाइनमा एक दुई दिन यही लाइनमा चलिरहेको छ भने फेरि यो लाइनलाई क्रस गरेर मार्केट माथि जान्छ। यदि एक दुई दिन थोरै घटिरहेको छ, थोरै बढिरहेको, कहिले घटिरहेको छ कहिले बढिरहेको छ भनेपछि यही लाइनलाई क्रस गरेर ब्रेकआउट गर्छ र मजाको मार्केट जान्छ। त्यही भएर जतिसम्म करेक्सन हुन्छ हुन दिनुहोस्, त्यसपछि चाहिँ बाई गर्नु होला है। यस जतिसम्म करेक्सन हुन्छ होइन त्यो हुन दिनुहोस्, त्यसपछि चाहिँ बाई गर्ने टाइम हो। यहाँ मार्केटमा धेरैले आज सप्लाई गरेको छ। कसरी हामीले थाहा पायौँ? 19 अर्ब 60 करोडको कारोबार भएको छ भनेपछि हाम्रो यो कतिको कारोबार भएको? बाफ्रे, 19 अर्ब, यो त 3 वर्षको हाइएस्ट हो होइन। र त्यही भएर 20 पोइन्ट झरेको पनि छ। भन्नाले कारोबार बढ्यो, मार्केट झर्यो, यसको के लजिक हो त? धेरैले सप्लाई गरेको छ। मार्केटमा त प्रफिट पनि बुक गर्नु पर्यो नि त। धेरैले उधारोमा किनेको छ सेयर्स, थाहा छ कि छैन? धेरैले ब्रोकरबाट उधारोमा लेन्डिङ हाम्रो राखिदिने, जसको ब्रोकरसँग राम्रो सम्बन्ध हुन्छ तपाईँले हाम्रो त्यो मार्जिन दिनुहोस् होइन भन्नाले हामीले उधारोमा त्यो किन्छौँ, त्यसपछि तपाईँलाई पैसा फर्काइदिन्छ भने धेरैले यसरी कारोबार गर्छ। ओके, त्यही भएर चाहिँ तपाईँको लिमिट बढाइदिन्छ, त्यो लिमिटबाट तपाईँले किन्न सक्नुहुन्छ। किनेपछि प्रफिट बढेपछि तपाईँले त्यो प्रफिटबाट तपाईँले ब्रोकरलाई पनि फर्काइदिने, आफू पनि खाइहाल्ने है, त्यस्तो गर्छ। र त्यही भएर उधारोमा किन्यो भने के ब्रोकरलाई त पैसा चाहियो होइन, कति दिन तपाईँलाई उधारोमा छोडिदिन्छ। त्यही भएर ब्रोकरले एउटा टाइममा त पैसा माग्छ, जस्तो राम्रो रिलेसन भए पनि। त्यही भएर त्यो पैसा दिनको लागि तपाईँले बेच्नु पर्यो, त्यो बेचेपछि बल्ल तपाईँले सप्लाई गर्न सक्नु, त्यो बेचेपछि त बल्ल तपाईँको पैसा आउँछ। त्यो र त्यो बेच्यो भने के हुन्छ त? सप्लाई हुन्छ। ओके, अनि पैसा पेमेन्ट गर्नु पर्दैन 2 दिनमा, जोसँग ब्रोकरसँग यदि राम्रो रिलेसन छ भने पर्दैन है। ओके, र ब्रोकरले पनि कतिचोटि तपाईँलाई पैसा तिर्दिँदैन। यदि तपाईँले लिमिट बढाउनुहुन्छ, कति दिनसम्म ब्रोकरको पैसा उधारो राख्नुहुन्छ, पछिपल्ट ब्रोकरले पनि तपाईँको पैसा घेरेर राख्छ। पख्नुहोस् न होइन, तपाईँले क्यास चाहिएको छ, सेयर बेचिदिनु भयो, तर पनि एकछिन पस्नु, अहिले पैसै छैन, केही दिनमा हालिदिउँला भनेर। ओके, त्यस्तो कुरा हुन्छ ब्रोकरहरूको। ओके, सो त्यस्तो त्यो गर्न पाइन्छ यदि कोहीसँग राम्रो रिलेसन चाहिँ उधारो त हो नि, हो कि होइन? र ब्रोकरको कमाउने टाइम भनेको यो हो कि तिनीहरूले भन्छ कि नगर्नुहोस् उधारो, झन् ल उधारो चाहिएको छ, यदि मान्छेमा विश्वास छ भने उधारो किन दिन्छ? किनकि तिनीहरूले किनबेच गर्यो भने फाइदा कसलाई? आज उधारोमा किन्यो भने भोलि पेमेन्ट गर्नको लागि के बेच्नुपर्छ? आज कुनै पनि सेयर्स उधारोमा किन्यो भने भोलि पेमेन्ट गर्नको लागि के त्यो सेयर्स बेच्नु पर्यो होइन? त्यो बेच्नु पर्यो भनेपछि किन्ने बेला पनि ब्रोकरलाई कमिसन पाक्यो, बेच्ने बेला पनि ब्रोकरलाई कमिसन पाक्यो, के आफ्नो कमिसन छोड्छ त? आफ्नो कमिसन पाकिरहेको छ भने त्यो बाटो रोक्छ त? रोक्छ? तर विश्वास हुनु पर्यो, हो कि होइन? कुरा बुझ्नुभयो? ब्रेकआउट, ब्रेकडाउन र ब्रेकडाउन पनि जहिले पनि त्यो ब्रेकडाउन कति बेला हुन्छ? जब कुनै बेला म्याक्सिमम टाइम्स यदि ग्याप डाउन ओपनिङ भएको छ भने त्यस्तो बेला ब्रेकडाउन हुन्छ। आज यो कुरा बुझ्नुभयो मजाले होइन? अझ म डिटेलमा एकचोटि भोलि डिस्कसन गर्छु है। डिटेलमा भन्नाले आज ब्रेकआउट र ब्रेकडाउनको कुरा त गरिहाल्यौँ होइन। जसरी ब्रेकआउट हुन्छ ग्याप अप ओपनिङमा, त्यसरी नै ब्रेकडाउन अब हुने चान्स भनेको ग्याप डाउन ओपनिङमा हुन्छ। जस्तै कि हिजो मार्केट 200मा क्लोज भएको छ भने र सपोर्ट लाइनमा छ, यदि सपोर्ट लाइनमा छ र 3-4 दिनदेखि लगातार ग्याप डाउन ओपनिङ भइरहेको छ भन्नाले 200देखि एकैचोटि नेक्स्ट डेको ओपनिङ 190मा भइरहेको छ या 2-2% घटेर या 4-4% घटेर या 5-5% घटेर त्यो ओपनिङ भइरहेको छ भने हैन, त्यसलाई भन्छ ग्याप डाउन ओपनिङ हैन। र त्यस्तो बेला चाहिँ ब्रेक डाउन हुने सम्भावना बढी हुन्छ। ओके, सो लजिक बुझ्नुभयो होला, जतिले लजिक बुझ्नु भएको छैन एकचोटि फेरि क्लास हेर्नु होला, मजाले बुझ्नुहुन्छ है। आज क्लास यति गरौँ। ओके, यस आज क्यान्डल सबै डेली बेसिसमा हेरेको। आज क्यान्डल भनेको जहिले पनि मैले डेली बेसिसमै देखाएको। यदि तपाईँलाई कुनै अरू बेसिस को क्यान्डल हेर्नु छ भने र यो क्यान्डलहरू कसरी हेर्ने, तपाईँले गुगलमा नेप्से अल्फा चार्ट भनेर है, गुगलमा नेप्से अल्फा चार्ट भनेर राख्यो भने तपाईँको यो क्यान्डल स्टिक आइहाल्छ। ठ्याक्कै यो क्लिक गर्यो भने तपाईँको चार्ट देखाउँछ है, यो चार्ट देखाइदिन्छ। र यो भनेको डेली बेसिस चार्ट हो। यो यसमा तपाईँको लाइट भर्जन पनि हुन्छ, लाइटमा चाहियो भने लाइटमा आइहाल्छ। मैले डार्क भर्जन मलाई मनपर्छ, त्यही भएर डार्क भर्जन मैले राखेको। ओके, र यहाँ हेर्नुहोस् है, यो नेप्से छ, यो भनेको नेप्सेको चार्ट हो है। तपाईँले कुनै कम्पनीको चार्ट हेर्नु छ भने तपाईँले के गर्ने, यो नेप्सेको ठाउँमा तपाईँले जुन कम्पनीको चार्ट तपाईँलाई चाहिएको छ त्यो कम्पनी तपाईँले राखिदिनुहोस्। इक्जाम्पलको लागि कुनको चाहियो, मानौ एसडिएलको चाहियो, एसडिएल चाहियो भनेपछि एसडिएल हामीले राख्दिने है। एसडिएल राखेर ओके, एसडिएल यहाँ तल आइसक्यो, यहाँ हेर्नुहोस् तल आइसक्यो, त्यही भएर एसडिएलमा क्लिक गरिदिन्छु। यो एसडिएलको चार्ट आयो। ओके, यो एसडिएलको डेको चार्ट आएको छ। यदि तपाईँलाई मिनटको चार्ट चाहिएको छ, आवरको चार्ट चाहिएको छ भनेपछि त्यो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। ओके, त्यो सबै चेन्ज गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, यहाँ डी देखिराख्नु भएको छ, यहाँ माथि, ओहो तेरिका, यो यहाँ डी देखिराख्नु भएको छ, माथि डी देखिराख्नु भएको छ। यो डी भनेको यो डीमा तपाईँले क्लिक गर्यो भने 1 minute, 2 minute, 3 minute, 5 minute, 10 minute सबै चार्ट हेरिराख्नु भएको छ हैन। यस, यो डीमा मैले क्लिक गरेँ भने सबै कतिको चार्ट छ, यो तल 1 डेको चार्ट हामीले क्लिक गरेको छौँ। यहाँ हेर्नुहोस्, 1 डे, 2 डेको चार्ट हेऱ्यो भने 2 डे, 3 डेको चार्ट हेऱ्यो भने 3 डे, जेनमा क्लिक 1 मन्थको चार्ट हेर्नु छ भने 1 मन्थको मैले चार्ट हेरेँ हैन, 1 मन्थको, यो भनेको 1 मन्थको चार्ट देखाइरहेको छ मलाई। ओके, यो हल्का मेरो यो तपाईँलाई जुम सुम गरेर अलि बढी बुझाउन खोज्यो भने यो स्क्रिनै हल्का बिग्रिहाल्छ, सुरुदेखि फेरि खोल्नुपर्ने हुन्छ। ओके, सो ओके, आजको लागि यति गरौँ। ओके, बाँकी भोलि कुरा गराउँछु। ओके, आज मलाई अलि हतार भएर है।